फाइनली हामी चाहिँ गहना पोखरी। अब चाहिँ हाम्रो फाइनली फोटोसुटहरू सकियो। सो काका भतिज मेरा र चाहिँ नि
यो चाइनाले बनाएको ए चिन रहेछ। हाम्रो नेपालमा पनि यस्तो छ है भतिज।
Hey guys, what's up beautiful everyone. So आजको राइड चाहिँ हाम्रो काका भतिजको हुँदैछ। सो आज चाहिँ हामी जाँदैछौँ च्याट्टा लाएर, धेरै ठाउँ जाँदैछौँ। सो ठाउँलाई सस्पेन्ड राखौँ है, फेरि सबै खुलाइयो भने अलिक नमजा पनि हुनसक्छ। त्यो कारणले ठाउँलाई हामी सस्पेन्ड राखेर च्याट्टा आज जाँदैछौँ काका भतिज च्याट्टा पारामा है। सो हेरेर भिडियोलाई साथ दिनुहोला र लाइक सेयर कमेन्ट पनि गरेर सब्सक्राइब गरेर पनि साथ दिनुहोला। सो त्यही भन्दै आजको भ्लगमा मेरो भतिजलाई दमदारका साथ मेरो भ्लगमा welcome गर्दैछु मेरो भतिजलाई।
Three, two, one.
First time. So welcome मेरो भतिजलाई welcome.
नमस्ते हजुर, धन्यवाद।
ढोकिदिएँ। उहाँ चाहिँ मेरो भतिज ट्याक्क लाएर आज काका भतिज च्याट्टा पारामा ठाउँ चाहिँ सस्पेन्ड राखौँ है, तर हामी गइँदैछ नि त।
गइँदैछ, हिँड्दै जाँदा कहाँ पुगिन्छ।
च्याट्टा पारामा।
अब टक्कसितले।
ल अब बाँकी चाहिँ है त बाटोमा है त भतिज।
हस्।
ल ठिक छ। सो फाइनल्ली हामी चाहिँ गहना पोखरी आइपुग्यौँ च्याट्टा पारामा है। देख्न सक्नुहुन्छ चट्ट दामी मिलेको ठाउँ। कस्तो लाग्यो त भतिज अनि काकासँगको आजको यात्रा?
एकदम राम्रो। एकदम कहिले नदेखेको ठाउँहरू देखिँदैछ।
हो ल ठिक छ। यस्तै यस्तै।
कछुवा नै हो दाजु, एउटा त कछुवा नै हो।
हँ? यो कछुवा नै होला त, ढाड चाहिँ कछुवाकै हो होइन, यो कछुवा नै हो है। ल अब बाँकी बाटोमा है त भिडियो। अब चाहिँ हाम्रो फाइनल्ली फोटोसोटो सुटहरू पनि सकियो। अब हामी चाहिँ निस्किँदैछौँ। अब एउटा फर्स्ट डेस्टिनेसन चाहिँ घुमिसकियो गहना पोखरी। अब अरू पनि थुप्रै छ, त्यो पनि अब ठ्याक्क ठाउँमा पुगेपछि तपाईँहरूलाई इन्जोय दिने नै छ। त्यतिन्जेलसम्म लाइक र सेयर सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन त भतिज?
लाइक सब्सक्राइबर र सेयर गर्न नभुल्नु होला सबैजना गाइजहरू।
ल ठिक छ। च्याट्टा लाएर स्वयम्भू। अब यहाँ माला किन्ने हो। सो यहाँ हाम्रो फोटो सेसन पनि सकियो। यहाँनिर च्याट्टा भतिजको दामी निकालिदिएको छु ल मैले। च्याट्टा लाएर देख्न सक्नुहुन्छ है च्याट्टा पारामा कन्स्ट्रक्सन पनि चलिरहेको छ यहाँनिर च्याट्टा पारा। च्याट्टा कस्तो छ, दामी छैन त? तर फलाम चाहिँ राम्रो छैन यो।
राम्रो हुँदैन? दामी हुँदैछ यार। काट्नु चाहिँ काट्दो रहेछ है।
ए फलामै राम्रो हुँदैन नि त। दाप चाहिँ सही लाग्छ कि मलाई।
के गर्ने होला?
दाप चाहिँ सही छैन त है। काठमाडौँको भ्यू।
गाडी धेरै होला हौ त्यसको। हामीले लाउने खालको झुम्का त छैन।
सो काका भतिज मेरा र चाहिँ नि माटोको ग्लासमा चिया खाइँदैछ है चाहिँ नि।
दामी छ मिठो चिया। फर्स्ट टाइम खाएको है माटोको भाँडाको चिया चाहिँ मिठो छ।
दामी छ। सो फाइनली गाइज हामी चाहिँ स्वयम्भूनाथ लगायत विभिन्न गहना पोखरी हुँदै अब स्वयम्भूबाट चाहिँ हामी ललितपुर हुँदै हामी रिङ रोडको बाटो जाँदैछौँ। मैले चाहिँ काका भतिज च्याट्ट लाएर, होइन त भतिज?
हजुर, के भन्नु छोड्ने होइन फेरि के भन्यो होइन,
यो चाहिँ सीतापाइला चोक। सर चाहिँ पुरा बिन्दासमा चाहिँ नि बसिराख्नु भएको रहेछ। कस्तो लाग्यो त आजको हाम्रो यात्रा, कस्तो लागिरहेको छ?
एकदम दामी।
हो ठिक छ। मेरो क्रस फायरमा च्याट्टा पारामा आज घुम्दैछौँ होइन।
दोस्रोचोटि आइयो स्वयम्भू, पहिले चाहिँ मजाले हेरेको थिएन, अहिले चाहिँ मजाले हेरियो। काठमाडौँ आएर यस गरिँदैछ।
हो यस त गर्नु पर्यो नि त। यो चाहिँ कलङ्की बाफल भन्छ। यहाँ चाहिँ मधेसबाट आएको गाडीहरू प्रायः जस्तो मान्छेहरूलाई सबैलाई यहीँ झारिदिन्छ।
सामाखुसी हुँदै जाने बाटो हो क्या
सामाकोसी सिधा गयो भने सामाकोसी, उता कलङ्की, अरे स्वयम्भू बस पार्क हुँदै उता चक्रपथ हुँदै उताबाट गइन्छ। तर त्यो त हिँडिसकेको छौ तिमी होइन।
यो त हिँड्ने हो, तर छोडिदियो भने बिर्सिहाल्छु कता के हो।
अनि नहिँडेको बाटो चाहिँ हिँडाउँदैछु कि आज तिमीलाई। यता त हिँडेको छैन नि त होइन। यो त फर्स्ट टाइम होला। एकदम रोड एकदम सफा छ क्या यतातिर चाहिँ, धुलो धुवा त्यस्तो खासै उड्दैन गाडीको बाहेक होइन।
फर्स्ट टाइम हो। बालेन सर कता छ हौ?
बालेन सरकार उतै छ अघि त्यो धराहरा साइडतिरै
पर नि त त्यति भन्नु त बाबै।
पऱ्यो नि।
तपाईँले चाहिँ
ठिक छ। यो चाहिँ एकदमै, यो चाहिँ चाइना र नेपालले बनाएको हो यो चाहिँ ब्रिज।
यो
फ्लाइओभर टक्क होइन। अहिले पर पनि यस्तै बन्दैछ कि, यो चाहिँ नेपालले नै बनाउँदैछ पर गोर्खोमा। त्यो चाहिँ नेपालले बनाएको 2 वर्ष हुन लागिसक्यो, अझै कम्प्लिट भएको छैन।
झन् छ त यार यहाँ त।
पुरै यो चाइनाले बनाएको नि त, चाइना ट्याक्क होइन। चिन, ए चिन रहेछ, चिन, सरी
ओ फर्स्ट टाइम यार गेम खेलिन्थ्यो।
चिन र नेपाल। हो नि त।
ले
ल
एकदम पहिलोचोटि हो यार भयो यस्तो हो त म त
हाम्रो नेपालमा पनि यस्तो छ है भतिज।
रहेछ।
नेपालमा पनि होइन।
के हो भने चाहिँ ड्राइभिङ गर्नु पनि सजिलो, हल्का
ए ऊ पुरै ग्रुपमा बसिरहेछ पर, कहाँबाट नहुनु मामाहरू पुरै।
उता पनि त्यति नै देखिन्छ होला।
उता देख्दैन, यताको मात्रै एकोहोरो मात्रै हेर्छ क्या उनीहरूले। अब हामी यतातिर जाँदाखेरि
स्पिड छ भने त्यहाँ रोक्छ है।
स्पिड छ भने सिधै फाइन हानिदिन्छ।
हजुर
ओह पर कुन चाहिँ परिसक्यो, बुलेट परिसकेको छ, बुलेट बुलेट।
हाम्रो लागि त्यहाँबाट आएको
मामाहरूले पुरै।
रोकाउने फेरि अघि होइन, त्यति बेला त्यो अघि भएको चलाएको
अब यहाँभन्दा अगाडि पनि छ यो प्रायः रोडमा प्रायः सबै ठाउँ चेकिङ गर्छ। यहाँ ललितपुरमा छ। अहिले हामी स्टिल काठमाडौँमा छौँ होइन। यो खोला तरै ललितपुर हो फेरि। सो धेरै नै एकदम बिस्तारै जानुपर्ने हुन्छ यहाँनिर, नभए गाह्रो हुन्छ। भयो त,
हिउँ आउँदैछ
गाह्रो छ गाह्रो छ गाइजहरू, बाइक कुदाउनु लुकेर हेर्दैछ मामाहरूले।
यहाँ पछाडि पनि हेरेर
अब त्यहाँनिर त्योभन्दा यो पुलभन्दा अगाडि जसले स्पिड कुदाएर आउँछ त्यसको रेकर्ड हुन्छ, अनि ऊ यहाँ अगाडि बस्छ कि पुलिसहरू चाहिँ, अनि पर झ्याम झ्याम रोकिदिन्छ। यस्तो राम्रो बाटो छ यार, कुदाउनै पाइँदैन। अनि त्यही भएर मैले यो क्रस फायर लिएको के, ह्याप्पी बाइक किनेर के हो, कुदाउनै पाउँदैन। यो भए आनन्दै ढोक्क माइलेज पनि दिइहाल्छ, आनन्दै चाहिनेलाई। दुर्बिनले परबाट हेर्छ अनि ओके टोकेमा यिनीहरूलाई भन्छ, अनि यिनीहरूले फाइन काट्छ क्या यहाँ। सो अहिले चाहिँ एकान्त गुनाको जाममा छौँ, ट्याक्क लाएर हामी जाम के गर्नु गाह्रो छ। पर मामा हुनुहुन्छ। स्कुटरलाई हानिदिउँ है त, स्कुटरलाई हानिदिउँ है त।
हजुर बिस्तारै हौ बिस्तारै हो। होइन
यहाँ पनि चेकिङ त हुन्छ तर त्यति धेरै बस्दैन। 220लाई हानिदिन्छु है त म फेरि, फ्ल्याब्याक 220लाई। ओ my God, ल 220 पनि गयो, ल गइसक्यो भाइ साप च्याट सक्दैन नि फेरि होइन त। यस्तो बाटोमा टाटा होइन, सबभन्दा अगाडि अरे क्या। My God,
होइन हामी कता आयो बाबु?
ललितपुर कति काठमाडौँ मात्रै हेर्छ त, ललितपुर पनि बवाल छैन त। ललितपुर बवाल छ नि यार, ललितपुर हो यो।
ललितपुर पो सफा लाग्यो यार।
ललितपुर धेरै सफा छ नि। आएको छ क्या ललितपुर?
खोइ कता कता हो के हो मलाई त केही थाहा छैन। अब यो आज हिँडाएको भोलि कुन बाटो भनेर थाहै छैन।
ठिक हो।
एक दुई हप्ता जस्तो बस्यो भने थाहा हुन्छ, अब म त हुँदैन। यो चार पाँचचोटि काठमाडौँ होटल गरेर चाखेर चोक तपाईँहरू बसेको ठाउँ चाहिँ आउनु सक्ने भए अन्त चाहिँ जानु सक्दिनँ। होइन जानु त सकिन्छ।
बालेनको जेसिबी पनि जाममा पऱ्यो गाइस यहाँ। प्लेन यही हो क्या, फ्लाइओभर यहीँ बन्दैछ होइन, फ्लाइओभर यहीँ बन्दैछ क्या यहाँ।
हजुर ड्राइभर
फ्लाइओभर यो तर कहिले बन्छ यार, गाह्रो छ। यो बनेपछि एकचोटि चाहिँ भाइरल हुन्छ होला जस्तो लाग्छ यार यो बाटो।
बाटो
सो गाइजहरू यो गोर्खुको बाटो कहिले बन्छ हौ, कमेन्ट गर्नु पर्यो हौ साथीभाइहरू यार।
बिस्तारै बुढा। भन्नु पो त नि बाबा।
ढुक्क हो न यार, प्रोफेसनल राइडरसँग छौ के भतिज यार, प्रोफेसनल राइडरसँग छौ के, कहाँ झुसेमुसे राइडरसँग छैनौ नि यार। स्लो गर्दै सोर। सो त्यही हो गाइज, अब धेरै लङ भिडियो हुन्छ। सो यो भिडियोलाई इन्जोय गरिदिनु भयो है। So like share comment subscribe गरेर साथ दिनु होला। सो त्यही भन्दै आजको राइड चाहिँ यतैतिर अब टुङ्ग्याउनु पर्ने हुन्छ, भिडियो धेरै लामो हुन्छ फेरि। सो नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ गर्दै आजको भ्लगलाई चाहिँ यतैतिर राखेर हामी काका भतिज चाहिँ अब गन्तव्यमा थोरै अगाडि जानेछौँ। त्यही भन्दै बाई बाई गरौँ भने त भतिज अब
गरौँ बाबा, बाई बाई।
ल है त, अब नेक्स्ट भ्लगमा भेटौँ, बाई बाई।